हेलो एभ्रिवान, नमस्ते। के छ हालखबर, सन्चै हुनुहुन्छ? जसरी म भिडियोहरू बनाउँदैछु तपाईँलाई रोमानियाको बारेमा विभिन्न तपाईँलाई यहाँ थाहा भएको कुराहरू, आफ्नो जानेको कुराहरू र तपाईँलाई यहाँको कामको बारेमा, यहाँको वातावरणको बारेमा हैन। त्यस्तै मलाई धेरैजनाले कमेन्ट पनि गर्नुहुन्छ हैन, धेरैजनाले फलो गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यस्तै साथीभाइहरू बुझ्न चाहनु हुँदै थियो तपाईँलाई डेलिभरी बोयमा कस्तो हुन्छ काम, डेलिभरी बोयमा कस्तो छ काम, कमाइ कस्तो छ, कस्तो हुन्छ आउँदाखेरि। धेरैजना तपाईँलाई नेपाली दाजुभाइहरू यहाँ काम पनि गरिराख्नु भएको छ डेलिभरी बोयमा र मैले एक दुईजना साथीभाइहरूलाई भेटेको पनि थिएँ काम गर्दाखेरि होइन। र उहाँहरूसँग उहाँहरूको कुराहरू बुझ्दाखेरि डेलिभरी बोयमा कस्तो छ, कमाइ के छ, कस्तो छ अवस्था, के के चुनौतीहरू छ, सजिलो छ कि गाह्रो छ होइन, यस्तो कुराहरू धेरै कुराहरू गरियो त्यो दाजुभाइहरूसँग होइन। अनि तपाईँलाई धेरैजना अहिले तपाईँलाई अझै कतिजना आउँदै हुनुहुन्छ तपाईँलाई डेलिभरी बोयमा होइन, विभिन्न तपाईँलाई कम्पनीहरूमा विभिन्न डिमान्डहरू गइरहेछ डेलिभरी बोयको। त्यस्तै तपाईँलाई अनि नेपालबाट धेरैजनाले कमेन्ट गर्दै हुन्थ्यो डेलिभरी बोयको पनि केही जानकारी दिनु भनेर मलाई होइन। आज मैले थोरै जानकारी तपाईँहरूलाई दिन चाहन्छु डेलिभरी बोयमा कस्तो हुन्छ होइन, डेलिभरी बोयमा आउँदाखेरि कमाइ कस्तो छ, यहाँको वातावरण कस्तो छ, के चुनौती हुन्छ होइन, कस्तो छ अवस्था, यो कुराहरू आज म तपाईँलाई गर्न चाहन्छु होइन। तपाईँलाई डेलिभरी बोय भनेको पहिलो कुरो भनेको तपाईँलाई होइन, यो तपाईँलाई आउटडोर काम हो है। तपाईँलाई आउटडोर काम भनेको तपाईँले अब डेलिभरी गर्ने काम भनेको तपाईँले जहाँबाट तपाईँलाई अनलाइन डेलिभरीको आउँछ, डिमान्ड आउँछ, त्यहाँ तपाईँले गएर डेलिभरी गर्ने हो है। यो चाहिँ आउटडोर काम हुन्छ। आउटडोर काममा पहिलो कुरो चुनौती छ यहाँ तपाईँलाई आउटडोर काममा तपाईँलाई यहाँको हावापानी, यहाँको वातावरण तपाईँहरूलाई थाहा छ कि छैन होइन। यहाँको वेदर भनेको तपाईँलाई होइन 3-4 महिना गर्मी सिजन हुन्छ, त्यतिखेर पानी परिरहेको हुन्छ। पानी परेको बेला पनि दाजुभाइहरू अब तपाईँलाई कहीँबाट अर्डर आइसकेपछि तपाईँहरू रेनकोट लगाएर होस्, कस्तो अवस्थामा होस्, आफूले अनलाइन डेलिभरी गर्ने अवस्था हुन्छ र गरिराख्नु भएको छ दाजुभाइहरू होइन। तपाईँलाई घाम पानी भन्न पाइँदैन है। अनि तपाईँलाई पानीको बेला पनि परेको बेला पनि रेनकोट लाएर कति दाजुभाइहरू डेलिभरी गरिराख्नुहुन्छ, आफ्नो काम गर्दै हुनुहुन्छ होइन। मैले भेटेको छु त्यस्तो अवस्था पनि दाईहरूलाई। र तपाईँलाई यहाँ कस्तो छ भन्दाखेरि जाडो सिजनमा धेरै चिसो हुन्छ होइन, तपाईँलाई चिसो अत्यन्तै चिसो हुन्छ भनौँ न होइन, माइनसमा हुन्छ यहाँको इन्भाइरोमेन्ट होइन। त्यस्तो बेला पनि आफूले काम गर्न सक्ने अवस्था हुनुपर्छ, काम गर्नुपर्छ होइन, त्यो चुनौती छ। अनि अर्को कुरा भनेको तपाईँलाई डेलिभरी बोयमा तपाईँ अब कुन त्यहाँबाट तपाईँ आउनुहुन्छ होइन, तपाईँलाई डिमान्ड गएको हुन्छ डेलिभरी बोयको, तपाईँ आउनुहुन्छ र तपाईँलाई यहाँ आइसकेपछि तपाईँले कुन ठाउँमा अब त्यो आवश्यक यहाँ तपाईँलाई कुन ठाउँमा मागेको छ तपाईँलाई होइन, कुन ठाउँमा जस्तै अब बुकारेस्टमा तपाईँको वर्क पर्मिटको भए पनि होइन, सिटी लोकेसन तपाईँले बुकारेस्टमा काम गर्छु भने पनि, तर त्यो कम्पनी यहाँ आइसकेपछि होइन तपाईँलाई कहाँ आवश्यक छ त्यो कम्पनीले होइन त्यहीँ पुऱ्याउँछ होइन, यही ठाउँमा हुन्छ भनेर एक्ज्याक्ट त्यो ढुक्क चाहिँ हुँदैन होइन। जहाँ आवश्यक छ होइन तपाईँलाई, अब जहाँ उसलाई खाँचो छ, जहाँ मान्छे मागेको छ यहाँ तपाईँलाई होइन, कुन कम्पनीले मान्छे मागेको छ त्यहीँ पुऱ्याउँछ होइन, अनि त्यहीँ गएर आफूले काम गर्नुपर्छ। अर्को वातावरण हिसाबले कस्तो चुनौती छ भन्दाखेरि तपाईँलाई होइन, यहाँ तपाईँलाई भूगोलको हिसाबले होइन, भूगोलको हिसाबले यहाँको तपाईँलाई कस्तो छ भन्दाखेरि डाँडा काँडा होइन, तपाईँलाई भनौँ न पाखा होइन, अलिकति डाँडा पाखाहरू छ होइन। त्यस्तो अवस्थामा तपाईँले अलिकति आफ्नो साइक्लिङ गरेर साइकल कुदाएर डेलिभरी गर्नुपर्छ डाँडाहरूमा होइन। अब बाटोहरू त्यस्तै हुन्छ, यहाँ डाँडा पाखाहरू छ होइन, धेरै डाँडा पाखाहरू त्यस्तो अब त्यस्तो यहाँ भूगोल छ होइन। त्यस्तो अवस्थामा आफूलाई अलिकति धेरै एक्सर्साइज गर्नुपर्छ, धेरै हार्डवर्क गर्नुपर्छ, डाँडा पाखा कुद्नुपर्छ होइन। अनि अर्को चुनौती भनेको अलिकति यहाँ तपाईँलाई कस्तो छ भन्दाखेरि डेलिभरी बोयमा तपाईँलाई के छ भन्दाखेरि अलिकति एजुकेट भएको मान्छे चाहिँ चाहिन्छ थोरै, मलाई जस्तो लाग्छ। नहुँदा पनि केही छैन, तर थोरै एजुकेट किन हुनुपर्छ भन्दाखेरि मलाई चाहिँ किन लाग्छ भन्दाखेरि तपाईँलाई यहाँ देख्दाखेरि मैले बुझ्दाखेरि, किनभने तपाईँलाई अब तपाईँले डेलिभरी गर्न जाँदाखेरि तपाईँले कन्भर्सेसन गर्नुपर्छ, थोरै बोल्नुपर्छ होइन। थोरै बोल्नु पर्दाखेरि तपाईँलाई थोरै इङ्ग्लिस जान्नुभयो भने पनि सजिलो हुन्छ। र अर्को कुरा किन अलिकति एजुकेट हुनुपर्छ भन्दाखेरि सबभन्दा मेन डेलिभरी बोयको मेन त्यो भनेको तपाईँले गुगल म्याप चलाउन जान्नुपर्ने हुन्छ। तपाईँलाई लोकेसन यहाँ थाहा हुँदैन, सुरुमा आउने बित्तिकै तपाईँले कहाँ जानुपर्ने के जानुपर्ने केही थाहा हुँदैन। अनलाइनमा तपाईँले डेलिभरी गर्दाखेरि तपाईँले त्यही गुगल म्यापको थ्रु गुगल म्याप हेरेरै जानुपर्छ होइन। त्यही भएर गुगल म्याप चलाउने हुनुपर्छ होइन। अझ तपाईँलाई अनलाइनमा यो डेलिभरीमा आउँदाखेरि तपाईँले सक्नुहुन्छ भने अहिले जो डेलिभरीको तपाईँले डिमान्ड आएको छ, तपाईँको वर्क पर्मिट छ होइन, अनि तपाईँको दिल्ली जाँदै हुनुहुन्छ इन्टरभ्यू दिन भने म चाहिँ के भन्छु भने उहाँहरूलाई होइन, ल्याङ्ग्वेज सिक्नुहोस् होइन, अलिअलि सिक्दै गर्नुहोस् ल्याङ्ग्वेज, रोमानियन ल्याङ्ग्वेज अलिअलि सिक्दै गर्नुहोस्। किनभने यहाँ तपाईँलाई म्याक्सिमम् मान्छेले, म पहिलादेखि नै भन्दै आएको छु र यो एकदम यथार्थ पनि हो होइन, तपाईँलाई यहाँको मान्छेहरूले तपाईँलाई इङ्ग्लिस बोल्दैन होइन, धेरैले बोल्दैन, धेरैले अधिकांशले 95%ले बोल्दैन र बुझ्दैन पनि। तपाईँलाई यहाँ आफ्नै ल्याङ्ग्वेज बोल्छ, आफ्नै ल्याङ्ग्वेज उनीहरूले प्राथमिकता दिन्छ। त्यही भएर आफू अब डेलिभरी गर्न जाँदाखेरि ल्याङ्ग्वेज आएन भने अलिकति गाह्रो हुन्छ। त्यही भएर अलिकति ल्याङ्ग्वेज सिक्नुहोस् होइन, अनि गुगल म्याप चलाउन सिक्नुहोस् होइन, त्यो एकदम इम्पोर्टेन्ट हो। डेलिभरी बोयको काम भनेको तपाईँलाई दुईवटा हो, एउटा तपाईँलाई गुगल म्याप चलाउन सिक्नु पऱ्यो होइन, अनि तपाईँलाई साइक्लिङ या तपाईँको बाइक तपाईँको छ भने, तपाईँसँग लाइसेन्स छ भने लाइसेन्स लिएर आउनु होला, साथै तपाईँलाई साइक्लिङ आउनु पऱ्यो होइन, अनि गुगल म्याप चलाउन आउनु पऱ्यो, थोरै इङ्ग्लिस, यहाँको भाषा नजाने पनि थोरै इङ्ग्लिस चाहिँ जान्नुपर्छ इन्टरभ्यूमा पनि, किनभने तपाईँले इङ्ग्लिसमा बोल्नुपर्छ, त्यो अलिकति अवस्था छ होइन। अनि तपाईँलाई अब सबै कुरा यो भनिदिइहालेँ, चुनौतीहरू के के सामना गर्नुपर्छ, के के हुनुपर्छ आफूमा क्वालिटी डेलिभरी बोयको मैले भनिदिइहालेँ। अलिकति तपाईँसँग बाइकको लाइसेन्सहरू भयो भने होइन, अनि साइकलहरू कुदाउने बानी छ भने पहाड, किनभने यहाँ तपाईँलाई इलेक्ट्रिक बाइक, साइकल देखेको छु मैले, इलेक्ट्रिक बाइक, स्कुटर अनि तपाईँलाई होइन, अनि साइकल, तिनवटा कुरा दिन्छ डेलिभरी गर्नलाई। त्यो कुरामा आफूले जानुपर्छ डेलिभरी गर्नलाई। अनि तपाईँले गुगल म्याप हेरेर जानुपर्छ अनि त्यहाँ डेलिभरी गर्नुपर्छ हो। त्यही भएर त्यो साइक्लिङ मैले भनेको होइन, साइक्लिङ आउनुपर्छ। डाँडापाखा अलिकति पहाड जस्तो पनि हुन्छ, कस्तो कुन सिटीमा पर्नुहुन्छ भन्ने कुरा हो। तर प्रायः जसो यहाँ तपाईँलाई सिटी एरियामै डेलिभरी भनेको अलिकति सिटी एरियामै अलिकति क्राउड भएको एरियामै डेलिभरी गर्न मान्छे कम्पनीहरू हुन्छ र डेलिभरी गर्ने धेरै अवस्था त्यस्तैमा पर्छ, त्यस्तै ठाउँमा। त्यही भएर तपाईँलाई साइक्लिङ, इलेक्ट्रिक बाइकहरू, यस्तो सिटी स्कुटरहरू कुदाउने आउने हुनुपर्दछ र थोरै इङ्ग्लिस जानेको हुनुपर्दछ, या तपाईँले थोरै यहाँको ल्याङ्ग्वेज सिक्दै गर्नुहोस्, बुझ्दै गर्नुहोस्। यो सबै भइहाल्यो तपाईँलाई यहाँको तपाईँलाई भूगोल अनि डेलिभरी बोयमा आउँदाखेरि कस्तो हुन्छ, के हुन्छ होइन, चुनौतीहरू कस्तो हुन्छ, कस्तो अवस्थामा काम गर्नुपर्छ, यहाँको वेदर अनुसार सबै अवस्थामा काम गर्नुपर्छ, सबै कुरा भनिदिइहालेँ। अब सेलेरी कुरामा होइन, सेलेरी कस्तो छ त डेलिभरी बोयमा होइन, अनि तपाईँलाई सेवा सुविधाहरू कस्तो छ भन्दाखेरि मैले बुझ्दाखेरि चाहिँ है, डेलिभरी बोयमा भनेको तपाईँलाई डिमान्ड अनुसार काम हुन्छ। जति डिमान्ड आयो दिनमा कति डिमान्ड तपाईँ पुऱ्याउन सक्नुहुन्छ डेलिभरीको होइन, कति अनलाइन डेलिभरी आउँछ तपाईँ त कति कुद्न सक्नुहुन्छ, कतिवटा तपाईँ अब कम्पनीसँग कतिवटा तपाईँलाई उतासँग लिङ्क गर्न सक्नुहुन्छ होइन, जतिवटा तपाईँले डेलिभरी पुऱ्याउनु भयो त्यति तपाईँलाई पैसा हुने हो डेलिभरीको है तपाईँलाई। अनि मैले त्यहाँ बुझ्दाखेरि त्यो जुन तपाईँलाई स्कुटी या साइकल या बाइक दिएको हुन्छ त्यसको पनि उसले पैसा काट्ने गर्छ तपाईँलाई, त्यसको पनि तपाईँलाई सर्टेन एमाउन्ट काट्दो रहेछ। तपाईँले कमाएको बापत, तपाईँले दिनमा कति कमाउनुहुन्छ त्यसको बापत तपाईँलाई दिनको 20 रुपियाँ, 10 रुपियाँ, 30 रुपियाँ यस्तो गरेर हेरेर होइन तपाईँले कमाए अनुसार काट्दो रहेछ। अनि तपाईँलाई अर्को के छ भन्दाखेरि यहाँ तपाईँलाई यदि तपाईँ डेलिभरी कतैबाट आयो, डेलिभरी पुऱ्याउने अवस्था आयो होइन, तपाईँले त्यो टाइममा पुऱ्याउन सक्नु भएन भने, टाइममा तपाईँले पुऱ्याउन सक्नु भएन, तपाईँ बाटो थाहा नभएर या अल्मलिएर तपाईँले ढिलो गरिदिएर त्यस्तो अनलाइन डेलिभरी ढिलो भयो भने त्यस्तो अवस्थामा पनि आफूलाई हार्म हुनसक्छ। कसरी आफूलाई क्षति हुन्छ भन्दाखेरि तपाईँले त्यो ढिलो पुऱ्याएपछि त्यो जसले अनलाइन मगाएको हुन्छ ऊ क्लाइन्टले त्यो डेलिभरी रिसिभ गर्दैन, ढिलो भइसकेपछि त्यो रिसिभ नगरेपछि त्यसको पनि तपाईँले फाइन तिर्नुपर्छ, या त तपाईँले खानु पऱ्यो या तपाईँले बेच्नुहोस् होइन, के गर्नुहोस्, त्यो तपाईँको पैसाबाट डिडक्ट हुन्छ, कट्छ। त्यस्तो अवस्था पनि हुँदो रहेछ। कति एउटा साथीभाइले त्यस्तै भन्नुभयो, एउटा एक दिन ढिलो भएको थियो, त्यो पैसा पनि काट्यो होइन, त्यो खाना के गर्नु, आफै खानु पऱ्यो भन्नुभयो क्या होइन, त्यस्तो पनि हुँदो रहेछ। त्यही भएर तपाईँले टाइमिङमा पुग्नुपर्छ, टाइमिङमा कुद्नुपर्छ, तपाईँले गुगल म्याप चलाउन जान्नुपर्छ, एकदम यो चाहिँ चुनौती छ होइन। अनि तपाईँलाई स्यालेरी कस्तो कमाइन्छ भन्दाखेरि त्यो दाइले भन्नुभयो नकमाउने होइन, राम्रो कमाइन्छ सिजनमा, जति आफूले हार्डवर्क गर्यो, जति तपाईँलाई डिमान्ड पुऱ्याउन सक्यो होइन, जति कुद्यो, तपाईँलाई हार्डवर्क गर्नैपर्छ, साइकलमा कुद्नुपर्छ होइन, साइकल दियो भने साइकलमा, अब स्कुटर दियो भने स्कुटरमा, जेमा हुन्छ त्यसमा कुद्नुपर्छ होइन, आफ्नो टाइम दिनुपर्छ, हार्डवर्क गर्नुपर्छ होइन, पैसा राम्रो कमाइन्छ, नकमाउने होइन तपाईँलाई होइन। जस्तै अब तपाईँलाई 15 दिनमा 2000सम्म कमाएको छु लिभ भन्नुभयो त्यो दाइले होइन, जति तपाईँ हार्डवर्क गर्नुहुन्छ त्यसमा भर पर्छ। यसमा चाहिँ डेलिभरी बोयमा जति तपाईँ कुद्नुहुन्छ, जति तपाईँ काम गर्न सक्नुहुन्छ, जति तपाईँले टाइम दिन सक्नुहुन्छ होइन, त्यति जति डिमान्ड पुऱ्याउन सक्नुहुन्छ त्यही अनुसारले पैसा हुन्छ। पैसा नहुने नै राम्रो छ, कम्पनी अनुसार राम्रो छ होइन। यो डेलिभरी बोयमा कम्पनी भन्दा पनि आफूले काम गर्ने, काम कति गर्नुहुन्छ त्यसमा भर पर्छ।
कम्पनीले ठिकै दिन्छ होइन, तपाईँलाई सेवा सुविधा भनेको त्यही स्कुटर, इलेक्ट्रिसिटी यताउति दिन्छ, बस्न दिन्छ। अनि खान तपाईँलाई कुनै कम्पनी हेरेर हुन्छ, खान तपाईँलाई उसले देला या पैसा दिन्छ होइन, तर दिन चाहिँ दिन्छ, खान दिन्छ या पैसा दिन्छ होइन, दिन दिन्छ। तर तपाईँले कमाइ भनेको तपाईँलाई जे होस् केही नभने पनि तपाईँहरूले राम्रै काम गर्नुभयो भने पनि नर्मली 80-90 हजार मजाले, ठिकै काम धेरै हार्डवर्क नगरे पनि 70-80 हजार मजाले कमाउनुहुन्छ है। अझ तपाईँले धेरै मेहनत गरेर हार्डवर्क गरेर होइन, जति डिमान्डहरू पुऱ्याउनु भयो, जति त्यहाँको अब बोसहरूसँग त्यो काम गर्ने ठाउँमा नजिक हुनुभयो होइन, अब ल्याङ्ग्वेज सिक्नुभयो होइन, ल्याङ्ग्वेजले तपाईँलाई कति हेल्प गर्छ होइन, ल्याङ्ग्वेज सिक्नुभयो भने यसले अझै तपाईँलाई नै फाइदा गराउने कुराहरू हुन्छ होइन, तपाईँको कामलाई, तपाईँको आर्थिक अवस्था बढाउनलाई होइन, त्यो कुराहरूले हेल्प गर्ने हुन्छ। त्यही भएर ल्याङ्ग्वेज होइन, त्यही भएर ल्याङ्ग्वेज सिक्नुपर्छ, यहाँको मान्छेहरूसँग नजिक हुनुपर्छ, सक्दो आफूले राम्रो काम गर्नुपर्छ, इमान्दार बन्नुपर्छ, धेरै पैसा अझै कमाउनलाई त्यो कुराहरू आफूमा एप्लाई गर्नुपर्छ होइन। डेलिभरी बोयमा एज अ होल हेर्दाखेरि अलिकति चुनौती पनि छ, हार्डवर्क पनि छ होइन, पैसा पनि छ। किनभने सजिलो छैन डेलिभरी बोयमा, तपाईँलाई फ्याक्ट्रीभित्र बसेर होइन काम गरे जस्तो हुन्न, फ्याक्ट्रीभित्र बसेर 8-10 घन्टा बिताए जस्तो हुँदैन होइन। फ्याक्ट्रीभित्र पनि गाह्रै काम भए पनि 10-12 घन्टा काम गर्नु परे पनि तपाईँलाई त्यति सजिलो हुँदैन डेलिभरी बोयमा, किनभने तपाईँलाई कुद्नुपर्छ, धेरै धेरै कुद्नुपर्छ। तपाईँले जति सक्दो तपाईँलाई डिमान्ड पुऱ्याउनुपर्छ, जस्तै अनलाइन डिमान्ड आएको पुऱ्याउनुपर्छ। तपाईँले साइकलमा कुदेर हुन्छ या तपाईँलाई स्कुटरमा कुदेर हुन्छ, डिमान्ड पुऱ्याउन सक्नुपर्छ होइन। अनि तपाईँलाई हार्डवर्क गर्नुपर्छ होइन। यो कुराहरू धेरै चुनौती छ, तर चुनौती अनुसार तपाईँलाई पैसा पनि छ। तपाईँले जति मिहिनेत गर्नुहुन्छ त्यही अनुसारले पैसा पनि कमाउनुहुन्छ। धेरैजनाले भन्नुहुन्थ्यो डेलिभरी बोयको कमाइ कस्तो हुन्छ, सरी डेलिभरी बोयमा कमाइ कस्तो हुन्छ, कस्तो छ अवस्था होइन। मैले तपाईँहरूलाई समग्रमा सबै कुरा भनिदिइहालेँ। यहाँको तपाईँलाई डेलिभरी बोयको काम कस्तो हुन्छ, यहाँको तपाईँलाई भूगोल अनुसार, यहाँको वातावरण अनुसार, यहाँको तपाईँलाई कम्पनी अनुसार कस्तो हुन्छ सबै कुरा भनिदिइहालेँ। वातावरण कस्तो छ यहाँको होइन, काम गर्ने अवस्था कस्तो छ, पैसा कस्तो छ डेलिभरी बोयमा होइन, सबै कुरा भनिदिइहालेँ। त्यही अनुसारले आफूले बुझेर होइन, अब केमा आफूले हार्डवर्क गर्ने होइन, केमा आफूले बुझ्ने, अझै जो आउन खोज्दै हुनुहुन्छ केमा आफूले मेहनत गर्नुपर्छ होइन, के कुराहरू चुनौती रहेछ त्यो आफैले बुझ्नुहोस् होइन। आफैले अब तपाईँलाई त्यसलाई बुझेर उ गरेर होइन एप्लाई गर्नुहोस् होइन, अगाडि बढ्नुहोस् भन्न चाहन्छु होइन। जो पनि डेलिभरीमा आउन खोज्दै हुनुहुन्छ यो भिडियो हेर्नु होइन, बुझ्नु के कुरामा आफूले अब ग्रहण गर्ने, के कुरा लिने, के कुरा बुझ्ने होइन, त्यो तपाईँमा भर पर्छ। जो आउन खोज्दै हुनुहुन्छ उहाँलाई शुभकामना छ होइन। राम्रो इन्टरभ्यू दिएर पास भएर आउनुहोस्, आफ्नो फ्युचर राम्रो बनाउनुहोस्, पैसा कमाउनुहोस् होइन। शुभकामना दिन चाहन्छु। हस् त धन्यवाद। मेरो भिडियोहरू हेर्दै गर्नु, मलाई माया गरिदिनुहोस्। मेरो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। Love you all, bye bye.